धन्यवाद। आज गुरुङ महासभाको एउटा साधारण सभा डिब्रुगढ इन्डियन ओइल वर्कर्स युनियनको कार्यालयमा भइरहेको छ। यस सभामा डिब्रुगढ जिल्ला गोर्खा सम्मेलन तर्फबाट हामीहरूलाई पनि निम्तो थियो र हाम्रो जिल्ला समितिको मुख्य सचिव लाल कुमार तामाङज्यू, हाम्रो महिला प्रकोष्ठको सभानेत्री जीवमाया गुरुङज्यू सहितै म मोहन उपाध्याय डिब्रुगढ जिल्ला समितिको सभापति आज यस सभामा उपस्थित भयौँ। आज तपाईँहरू जान्नुहुन्छ हाम्रो गोर्खा जातिको विभिन्न हाम्रो उपजातिहरू पनि छन्, जसमा गुरुङ, राई, लिम्बू, छेत्री, कामी, दमाई, बाहुन, नेवार, प्रधान, धेरै हामीहरूका जात गोष्ठीहरू उपजातिहरू पनि छौँ। र हाम्रो प्रत्येक जातिको मूलै हो हामीहरू गोर्खा महाजाति हो। त्यही कारणले मूल नबाँची कहिले कुल बाँच्दैन। र हाम्रो मेन मूल चाहिँ हो के भने हामीहरू नेपाली भाषी गोर्खाली हौँ र हामीहरू नेपाली भाषी गोर्खालीको बिचमा पनि हाम्रो धेरै उपजातिहरू छ, सबै जातिको साहित्य छ, संस्कृति छ, भाषा छ, कल्चर छ। र यो कल्चरको, भाषाको, साहित्यको डेभलप भयो भने गोर्खा जातिको पनि डेभलप हुन्छ। र यस्तो हाम्रो उपजातिहरूको जुन हाम्रो सङ्घ संस्था सङ्गठनहरूले र हाम्रो जुन आफ्नो आफ्नो भाषा, साहित्य, संस्कृतिलाई आग बढाएर लाने जुन मुहिम चलाउनु भएको छ, यो साँच्चै नै सराहनीय हो। र यसले हाम्रो गोर्खा जातिलाई अघि बढ्नको लागि धेरै नै हाम्रो माने सहयोग गर्छ र भविष्यको दिनमा गोर्खा महाजाति एउटा विभिन्न जाति जनगोष्ठीको एउटा जिउँदो जाति, एउटा सम्पूर्ण एउटा जाति हिसाबले प्रतिष्ठित हुनको लागि हाम्रो गोर्खा जातिको बिचमा भएका जम्मै उपजातिहरूको पनि उत्थान हुनुपर्छ, भाषाको विकास हुनुपर्छ, साहित्य संस्कृतिको विकास हुनुपर्छ र हाम्रो जुन मुहिम छ यो मुहिम हाम्रो अघि पनि चल्दै जानेछ र भविष्यको दिनमा गोर्खा जातिलाई एउटा प्रतिष्ठित गर्नको लागि हामी जुन प्रकारले हाम्रो आग बढिरहेको छौँ, हामी आशावादी छौँ। हाम्रो जम्मै हाम्रो गोर्खाली हितचिन्तक, शुभाकाङ्क्षी, हिताकाङ्क्षीको सहयोगमा हाम्रो जाति अघि बढेर जान्छ र यो एउटा बहुत ठुलो एउटा मेसेज हो। र हामीले आएर पनि आज यस सभामा एउटा अनुभव गऱ्यौँ कि हाम्रो उपजातिहरूमा जुन प्रकारको एउटा माने जातिलाई आग बढाएर लाने जुन प्रकारको एउटा माने मुहिम छ, जुन जोस छ, जुन जाँगर छ, त्यो साँच्चै नै सराहनीय छ।
धन्यवाद छ। आज साँच्चै नै हामी खुसी छौँ, यो कारणले खुसी छौँ कि आज असम मुलुकमा बसोबास गर्ने जुन महाजाति गठबन्धन भएको छ, जसलाई हामी गोर्खा नामाकरण गर्दछौँ। आज गोर्खा महाजातिभित्र विभिन्न उपजातिहरू, विभिन्न थरीका उपजातिहरू छौँ, जसरी राई, लिम्बू, तामाङ, मगर, गुरुङ, भुजेल वा इत्यादि। र आज जसरी आज गुरुङ महासभाको नेतृत्वमा आज गुरुङ समाजलाई एकत्रित गर्नुको निम्ति, गुरुङ समाजलाई अघि बढाएर लैजानको निमित्त र आफ्नो भाषा, संस्कृति र आफ्नो जातिलाई अघि बढाएर लैजानको निमित्त आज गुरुङ संस्थाले आफ्नो प्रकारले कामहरू गरिरहेको छ। र आज गुरुङ महासभाले आज हामी असम गोर्खा सम्मेलनलाई यहाँ निम्ताएको छ। अकल असम गोर्खा सम्मेलनलाई मात्रै होइन, गोर्खा छात्र संस्थादेखि लिएर अन्यान्य जनगोष्ठीय उपसङ्गठनको नेतृवर्गहरूलाई यहाँ आमन्त्रण गरेका छ। र हामी आशा गर्छौँ आज डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने हामी गोर्खाली समाज जति पनि छौँ, यी समाजभित्र बसोबास गर्ने एउटा गुरुङ समाज पनि हो र अन्यान्य समाजहरू पनि छ। हामी गुरुङ समाजसित पनि हामीहरू गोर्खा सम्मेलनले मिलेर काम गरिरहेका छौँ भने हामी तामाङ समाज भनौँ, नेवार समाज भनौँ, मगर समाज भनौँ, भुजेल समाज भनौँ र अन्यान्य समाजसित पनि हामी मिलेर काम गरिरहेको छौँ। तर एउटा कुरा सही हो जे हामी जति नै आफूलाई गुरुङ, तामाङ, राई, लिम्बू, मगर, भुजेल भने तापनि हामी यी सबै मिलेर जुन महागठबन्धन भएको जुन जाति हो त्यो गोर्खा महाजाति हो। र गुरुङको विकास हुनुपर्छ भने, तामाङको विकास हुनुपर्छ भने यी सबै उपजातिहरूको जब विकास हुन्छ, जब उन्नयन हुन्छ, जब डेभलप हुन्छ, जब अघि बढिन्छ भने त्यसको पश्चात गोर्खा महाजातिको पनि विकास हुन्छ, गोर्खा महाजातिको पनि डेभलप हुन्छ। र आज आसाममा बसोबास गर्ने हामीहरू प्रत्येक उपजातिहरू मिलेर जुन गठबन्धन भएका जुन गोर्खा महाजाति छ, यी गोर्खा महाजातिलाई पनि विभिन्न प्रकारको हक, अधिकार र सुरक्षा पाउनुको निमित्त आज हामीले आफ्नो भाषा, कला, संस्कृतिलाई अघि बढाएर लैजानुको निमित्त आज यो सङ्गठनले कामहरू गरिरहेको छ भने आज गोर्खा सम्मेलनले पनि आज डिब्रुगढ जिल्लाभित्र छरपष्ट भएर बसिएका प्राय 80,000 गोर्खा समाजको कामहरू गरिरहेको छ। त त्यसरी नै आज हाम्रो गुरुङ समाजको पनि विभिन्न जिल्लामा विभिन्न प्रकारले बसोबास गरिआएको गुरुङ समाजको पनि उत्थान हुनुपर्छ, गुरुङ समाजको पनि भाषा संस्कृतिको विकास हुनुपर्छ, उत्थान हुनुपर्छ। र गुरुङ समाजको पनि जुन विचारहरू छ, विमर्शहरू छ, त्यो विचार विमर्शहरू आफ्नो कुललाई बचाउँदै र मूललाई पनि उहाँहरूले जगडा गरेको हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र हाम्रो उहाँहरूप्रति भन्नुपर्ने कुराहरू हाम्रो त्यति नै हो।
गोर्खा सम्मेलन डिब्रुगढ जिल्ला समितिले आउने दिनहरूमा गोर्खाली जातिको हक हित र साथै अधिकारको लागि कस्तो खालको पदक्षेप लिन्छ?
हेर्नुहोस्, हामी डिब्रुगढ जिल्लाभित्र हाम्रो प्राय 40वटा शाखा समिति छ। गोर्खा सम्मेलनको 40वटा शाखा समिति छ। यी 40वटा शाखा समितिभित्र प्राय हामी 45-55वटा गाउँमा बसोबास गर्ने हाम्रो गोर्खाली समाजहरू छ। यसमा धेरै थरी उपथरीहरूका हामी गोर्खाली समाजहरू छौँ र गोर्खाली समाजहरूलाई विगत दिनहरूमा जुन प्रकारको अन्याय अत्याचारहरू भएको थियो, जुन प्रकारको समस्याहरू भएको थियो, ती समस्याहरूलाई लिएर आजको तारिकसम्म, त्यो दिनदेखि आजको तारिकसम्म असम गोर्खा सम्मेलन निरन्तर रूपमा काम गरिरहेको छ। सोच्नुहोस्, एक जाग्रत प्रहरीको रूपमा आज गोर्खाली समाजको निम्ति, गोर्खालीको जातिको हक हितको निम्ति आज काम गरिरहेको छ। विगत दिनहरूमा जसरी एनआरसीको समयमा भनौँ, डी भुटारको समस्यामा भनौँ र अन्य क्षेत्रको समस्याहरूमा भनौँ, जसरी आज अन्य जाति जनगोष्ठीहरू जसरी आज ओबिसी सर्टिफिकेटहरूदेखि लिएर अन्य सर्टिफिकेटहरू पाउनुमा जसरी आज उहाँहरू सजिलै पाउनुहुन्छ, त्यसरी नै आज हाम्रो गोर्खा जातिको भाइ बहिनी छोराछोरीले छात्र छात्राहरूले पनि त्यसरी नै पाउनुपर्छ भन्ने हाम्रो सरकारसित जुन मागहरू थियो, सोही मागको मुताबिक आजको तारिकमा हामी ससम्मानको रूपमा हामी एक एकजना असमिया गोर्खाको हिसाबले आज हामीले मर्यादा पाउन सक्षम भएका छौँ। अझै पनि हाम्रो समाजको समस्याहरू अझै धेरै छ, ती समस्याहरूलाई बोकेर हामी हिँडिरहेका छौँ। ती समस्यालाई हामी कसरी समाधान गर्न सकिन्छ त्यसको लागि हाम्रो निरन्तर रूपमा हामीले कामहरू गरिरहेका छौँ। आजको तारिकमा हाम्रो डिब्रुगढ जिल्लाभित्र प्राय हाम्रो 32 जना व्यक्तिहरू आज डी भुटारमा गाभिरहेको छ र डी भुटारको जुन समस्याहरू छ, अब हामी अति चाँडोभन्दा चाँडो डिब्रुगढ जिल्लामा जुन रहेको डी भुटारको जुन समस्याहरू छ, ती समस्याहरू हामीहरूको निष्क्रिय हुने माने हामीले आशा प्रकाश गरेका छौँ। किनभने हामीले विभागीय कर्तृपक्षहरूसँग बातहरू गरिसकेका छौँ। त्यसरी नै हाम्रो डिब्रुगढ जिल्लाभित्र हाम्रो गोर्खाली समाजले पाउनुपर्ने जुन खालको हक अधिकारहरूको बारेमा आजको तारिकसम्म हामीले निरन्तर रूपमा हामी गोर्खा सम्मेलनले वा अन्यान्य हाम्रो जातीय सङ्गठनसित मिलेर आज हामीले कामहरू गरिरहेका छौँ भने आज सरकारी पक्षले पनि आज गोर्खाली समाजलाई त्यो पहिलाको भन्दा आज अर्को नजरले, अर्को रूपले, अर्को हामीलाई दृष्टिले आज हेर्नु उहाँहरूले बाध्य भएको छ भन्ने कुरा हामी आफूलाई महसुस गर्छौँ। हाम्रो आशा छ हाम्रो डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने हाम्रो गोर्खाली समाजको भाइ बहिनीहरू, छात्र छात्राहरूलाई पनि हामीले कुन प्रकारले अघि बढाएर लैजानुपर्छ, एपिएससीदेखि लिएर युपिएससीदेखि लिएर अन्यान्य क्षेत्रमा आज हाम्रो भाइ बहिनीहरूले, छात्र छात्राहरूले पनि आज सुविधाहरू पाएको हुनुपर्छ भन्ने आशा र कामना बोक्दै आज हामी निरन्तर रूपमा हामी कामहरू गरिरहेका छौँ। धन्यवाद।
म गुरुङ तमुङ हो। त्यस्ता हिसाबले हर्ष लाग्दैछ। यसको लागि हर्ष लाग्दैछ, हाम्रो डम्बर सिंह गुरुङ जुन संविधान निर्माता हुनुहुन्थ्यो, उहाँ असम गोर्खा सम्मेलनलाई नै जन्मदाता भन्दा पनि भुल हुँदैन। साथै उहाँको जन्मदिन मनाउनलाई हामी सबै हाम्रो गोर्खाको भए सबै कतिबाट आएर मान्छे उपस्थित, प्रतिनिधिहरू आएर निम्ताएका आएर उपस्थित भएर दुई चार कुरा वक्तव्य राख्दामा हाम्रो बहुत तमुङ हिसाबले मलाई बहुत गौरव लाग्दैछ। साथै हामी संविधान निर्माताको भविष्य दिनमा हामी सबै जनगोष्ठी एकमत भएर हामी अरू उद्यमले गरेर जान पाउँला भन्ने आशा गर्दै सहयोग सबैको पाइन्छ भन्ने आशा छ। यही।